हेलो साथीहरू, गुड मर्निङ एन्ड welcome छ हजुरहरूलाई घनश्याम निशा भ्लगमा। I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा न्यू डे न्यू भ्लग चाहिँ आजको दिन सुरुवात भइसकेको छ साथीहरू। घरदेखिबाट यी साथीहरू अनि यहाँ मबाट अनि हाम्रो घरदेखिबाट देख्न सक्नुहुन्छ। अनि यस्तै दिनचर्या हजुरहरूलाई देखाइ नै रहन्छु साथीहरू। अनि हाम्रो चाहिँ नानी सुतिराखेको छिन्। अनि अरू कुरा भने हजुरहरूलाई म भिडियो मार्फत देखाइरहन्छु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म लागिरहनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरिरहनु होला है साथीहरू, है त। अनि साथीहरू, मैले आजको दिन चाहिँ के के गर्छु र म के के गर्दैछु भन्ने कुरा चाहिँ हजुरहरूले टाइटल र थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ साथी। I hope हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू, है त। हुँदो रहेछ मान्छेले हेला गर्ने रहेछ क्या त्यो आफ्नो बुढा नभएपछि त हेर्ने दृष्टिकोण नै अर्कै हुन्छ।
अहिले म त बुढी भएर पो त, म तरुनी भए भए अहिले त्यही अब लौनी मान्छेसँग त्यहाँ बसेर गफ गरेको देखेभरि यो हामी पवित्र भए तापनि
तपाईँ बुढी भएर मात्रै हो, कहाँ अहिले कस्तो मान्छेले भन्छ। अनि चाहिँ साथीहरू, आमा छोरी चाहिँ मजाले गफ गर्दै लुगा पट्याउँदै गर्दै थिए कि साथीहरू। अनि विगतको कुराहरू गर्दै पहिला कस्तो थियो, के गर्थ्यो भनेर, अहिले कस्तो अवस्था थियो भन्ने कुरा बारेमा चाहिँ हामी आज घरबेटी आमा र म मिलेर कुरा गर्दै थिएँ कि साथीहरू। अनि मैले चाहिँ कुरा अलिक क्लियर नभएको कारणले गर्दा मैले चाहिँ अहिले रेकर्ड गर्नु परेको छ। त्यसै कारणले गर्दा हाई पनि आउँछ साथीहरू, के गर्ने होला। अनि बच्चाको लुगाको बारेमा थियो कि अब यो बच्चा मेरो नानी ठुलो भएपछि चाहिँ अब यो लुगा हुँदैन, यो लुगा चाहिँ अब कसको बच्चाले लगाउँछ त भन्ने बारेमा कुरा गर्दै थियो आमा र म चाहिँ। अनि मैले भने चाहिँ अब लाउँछन्, दाइको पालो छ, बहिनीको पालो छ, भाइको पालो छ भन्दै चाहिँ हामी गफ गर्दै लुगा पट्याउँदै थियो। आमाले नि सहायता गर्नु भइरहेको थियो, नानी हल्लाउनु भइरहेको थियो, म चाहिँ लुगा छुट्याइरहेको थियो। अनि आमा र म भएर चाहिँ लुगा पट्याउने योजनामा चाहिँ म लुगा फटाफट लुगालाई साइड गर्दै थिएँ। बाबुको एकपट्टि, मेरो एकपट्टि अनि नानीको एकपट्टि गर्दै लुगाहरू पट्याउँदै गफ गर्दै दुःख सुखको गफ गर्दै अनि घर लुगाहरू मिलाउँदै गर्दै थिएँ, गर्दैछु साथीहरू हामी चाहिँ। अनि हजुरकोतिर चाहिँ के कस्ता दिनहरू छन्? आज चाहिँ लास्टै मिठो हावा आएको छ, दिन पनि शीतल भएको छ। अनि लुगा पनि यति साह्रो हुन्छ कि बच्चाहरूले गर्दा यताउता भङभङ भङभङ हुन्छ, जति मिलाउँछु फेरि अर्कोचोटि त्यस्तै बनाइदिन्छ। त्यसै कारणले गर्दा मलाई दिक्क लाग्छ यो लुगा कति सँगाल्नु, कति मिलाउनु। अनि मलाई चाहिँ लास्टै झ्याउ लागेको छ कि साथीहरू, यति लुगा मिलाउँदा मिलाउँदा बुढी नै होला जस्तो छ। त्यसै कारणले गर्दा चाहिँ साथीहरू लुगा देखेर चाहिँ मलाई उल्टी आउला जत्तिकै हुन्छ कि मलाई वाकवाकै लाग्ने भइसक्यो अब धेरै लुगा देखेर पनि होला, नानीको बाबुको आफ्नो अनि टन्नै हुन्छ नि त, त्यही भएर लुगा सँगाल्नै नसक्नेसम्म भइसकेको छ। अनि अब यसको के सदुपयोग गर्ने होला भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ बिस्तारै साथीहरू।
जानुपर्छ भनेको कति दिनुपर्छ, कति कमाउँछ अरे। 6 रुपियाँको बेला छ त्यो बेला।
रहेनछ बनाएर त्यहाँ तल के गरेकै छैन,
बर्बाद भयो।
कस्तो खालको ल्याउनु भएको
मन दुख्यो मलाई।
सामान त्यति छैन। म त अलिकति
खाएर अनि क्या स्वाङ स्वाङ मन पऱ्यो नि त्यो।
मैले आफ्नै छोरीलाई भयो पठाइदिइहालेँ, उसको छोरीलाई नहुने अरे।
दिँदै हुँदैन।
पछि त हुँदैन यो पनि।
हुँदैन, त्यतिकै हुँदैन।
1800 त्यो पनि किनिदिने। हामीलाई त 5 रुपियाँ धरी दिनु होला रुनुहुन्थ्यो।
ए यस्तो बेला छ है।
अनि त्यसलाई त के चाहिँ भनेर कि उसलाई त जे चाह्यो त्यही किन्ने कि हाम्रो बुवाले त।
त्यो त्यस्तो भएर त्यस्तै ठाउँ पुग्यो नि त, साउमै पुगेछ नि, पुग्नु त काम पो दुःख त।
साउ त साउ धनी के गर्नु, आमा साउ भएर ऊ त्यस्तो भइरहेको छ र हौ।
त्यो अहिले भएर हुन्छ, अहिले दुई दिन दुःख भएर हुन्छ।
बिचरा आफ्नो होइन कि यस्तो आफ्नो बुढाले नबुझ्ने भएपछि त अनि अब त्यो अब बुढाले पनि अब उसकै बाउ आमाको सपोर्ट गर्ने, बुढीलाई यसो सहयोग होस् भन्ने नगर्ने,
त्यो बुढाले नबुझ्ने नगरे भए त्यसले त्यो हजार हजार 50 लिएर जान सक्थ्यो त, दिएर त होला नि त, दिएन नदिने पाएको।
दिँदैन अनि। तर अहिले त गऱ्यो भने त गएर छ कि त्यो यहीँ बस्ने, माइतमा आएर बस्नुपर्छ भन्ने छैन। बुवाहरू यहाँ नभएछ, गाउँमै गएर गयो, काठमाडौँ पनि गएर
गयो दुई चार दिन यसो बस्यो ओऱ्यो, दुई चार महिना यसो कामसाम खोजेर गऱ्यो, त्यहाँबाट फेरि सिट्ट गए जस्तो भइहाल्यो।
त्यो बच्चा हामीले हेरिहाल्छ, हेर्दै भन्ने होइन र। त्यहाँ जतिको बिजोग त हुँदैन हामीहरूसँग, खाना टाइममा पाउँछ, टाइममा। आमा हो, मलाई त आँटै आउँदैन भन्छ पो, आँटै नआउने अरे छोरीलाई छोड्न पनि आँट आउँदैन अरे।
आँट नआएर
अब त्यो छोरी। ल त साथीहरू, म फेरि पनि उपस्थित भइसकेको छु साथीहरू, अनि नयाँ कुराको साथमा। अनि यो रहेको छ बुढो कटहर, पाक्न लागेको कटहर चाहिँ, बुढो कटहर चाहिँ मैले काटेर यतिको चाहिँ रेडी गरेको छु साथीहरू, काटकुट पारेर चाहिँ। अनि त्यसपछि अनि म चाहिँ अब चुल्हामा बनाउन जान लागेको, त्यसै कारणले गर्दा मैले यी सामानहरू सबै हालिसकेको छु, रेडी बनाइसकेको छु। ल त साथीहरू, म अब हजुरहरूलाई चाहिँ एकछिनमा देखाउँछु चुल्हामा खाना कटहर पकाउने तरिकाहरू चाहिँ म देखाउँछु, कटहर कसरी पकाएर खान्छ अनि यो बुढो कटहर चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ म हजुरहरूलाई भिडियो मार्फत देखाउँछु। ल त अब म जाँदैछु चुल्हामा आगो फुक्न र लेसन लाउन, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है त। साथीहरू पाक्दैछन् कटहर आगोको चुलोमा। ल साथीहरू, हाम्रो चाहिँ कटहर तरकारी पाकिसकेको छ, छर्किनलाई अब छर्केपछि पाकेर रेडी भइसकेको छ साथीहरू। छिप्पेको भए पनि लास्टै मिठो भएको छ कटहर तरकारी चाहिँ। हजुरहरू पनि ट्राई गर्नुहोला। मैले चाहिँ आज ट्राई गरेँ फर्स्ट टाइम, तर मिठो रहेछ। मलाई चाहिँ खाना एकदम रहर लागेको भएको कारणले गर्दा चाहिँ मैले छिप्पेको पनि पकाएर खाएको हो साथीहरू। अन्यथा चाहिँ नसोच्नु होला, कस्तो खाना नपाकी भनेर भन्नुहोला, तर नभन्नु है त्यस्तो चाहिँ। मलाई चाहिँ कटहर तरकारी लास्टै मनपर्छ कि, अब त्यही भएर खाइँदैन। अनि छिप्पेको भए पनि ट्राई गरेर हेरौँ कस्तो हुँदो रहेछ भनेको, तर मिठो हुने रहेछ हौ साथीहरू। आमाको भएको त नखाइ।
दुईटा भाँडामा राखी सोध्दो रहेछ। काले कतिले घोप्छ त्यहाँ मसिनो काटी छ,
अँ खै त बाबु, खै त
काटी छ तर त्यहाँ पप्प अहिले
केही देख्नै नहुने उसलाई काठ त।
मिस्त्री मान्छे छ नि, दाउरा नहालेर के गरे
अघिदेखि बोलेको तातो भइरहेको।
होइन, चाहियो नि नजिक दाउरा। बाबु।
गोप छ है, गोप छ। आया हुन्छ है, आया हुन्छ कालु। यो खाती कम्ती छैन, टिको छैन फेरि। यहाँ पुल्ट्यो भने जान्छ खुट्टा। भित्रै राख्नु कस्तो गरी पकाएको?
आज बेलना नगरे, बेलना ल्याइदिएन छोरोले।
हातले उ गरे? ए, बेल्न नल्याए भएर हो।
मोटोलाई त के छ बेलना है।
अँ, गिलो छ। कत्रो कत्रो उ गरेछ। के अरे, तल निकै बेर सेक्नुपर्छ त्यो त। ओइ,
के गर्छ, के गरे त त्यो चाहिँ?
के गरे गरेन उसले देखाएको छ।
मिस्त्री बने एउटा।
हेरेको छ, यसो गरेर हेरेको छ। त्यो भएको छैन, किन यो पहिला रोटी बनाउनु ला त नगर्नु। यो ठुलो बनाउने बेला भएको छैन, त्यो पल्टा त छैन, त्यो भएको छैन। यो भइसकेपछि मात्रै पुगेको छैन। दाउरा हाल्नु, दाउरा पुगेन क्या।
हामी चाहिँ नेपाली तरिकाले पहाडी रोटी बनाउँदैछौँ साथीहरू। गाउँले रोटी, पहाडी रोटी भन्छ यसलाई, अनि मोटो रोटी पनि भन्छ। ठाउँ अनुसारको छुट्टै छुट्टै, भाषा अनुसारको छुट्टै छुट्टै भन्छ साथीहरू यसलाई। हजुरहरूकोमा चाहिँ के भन्छ यस्तो मोटो रोटीलाई चाहिँ? हाम्रो चाहिँ यता मोटो रोटी भन्छौँ। अनि यो पहाडतिर पनि धेरै यस्तो मोटो रोटी खान्छ नि त, अनि त्यसलाई मोटो रोटी पनि भन्छ, यसलाई पहाडी रोटी पनि भन्छ है साथीहरू यसलाई चाहिँ। हजुरहरूले खानुभएको छ कि नै यो जस्तो रोटी? हामीले चाहिँ खान्छौँ, खानु मन लागेको बेलामा चाहिँ बनाएर। यसलाई बेलनाले बेले पनि भयो, हातले गोलो गोलो यस्तो यसरी बनाए पनि भयो। अनि आगोमा सेक्नु पर्ने हुन्छ कि साथीहरू यसलाई। ल हेर्नु साथीहरू, यतिको चाहिँ भइसकेको छ, रेडी भइसकेको छ। यता पनि रेडी भइसकेको छ पकाउनको लागि चाहिँ। आगो बल्दैछन्।
बाबु कति पसिना आएको त, त्यस्तो किन खेलेको त? मेरो छोरा हेर्न यहाँ साथीहरू खेलेर असिना पसिना भएर ओहो हो हो, यहाँ पसिनाले पुरा जिउ भिजेछ। तै पनि खेल्न मन लाग्छ है, खेल्न मन लाग्छ है, है। स्कुलबाट आएर चाहिँ ऊ खेल्दैछन् साथीहरू मेरो छोरो चाहिँ। अनि म चाहिँ रोटी बनाउँदैछु। अनि म पनि एकदम पसिना पसिना भइरहेको छु। किन साथीहरू रोटी चाहिँ यसरी सेक्नुपर्ने हुन्छ आगोमा, अनि मात्रै राम्रो पाकिन्छ है। अनि यता चाहिँ रेडी भइसकेको छ। अनि मैले बाबु नानीलाई चाहिँ दिएको। अनि यो चाहिँ पाक्दैछ अनि फुली पनि राखेको छ। अनि यो चाहिँ अलि सेक्नुपर्ने हुन्छ नि त, राम्रोसँग सेकेन भने अनि बुढो यतिको बुढो मिठो हुन्छ, सेक्नु चाहिँ पर्छ कि साथीहरू। पाकिसक्यो यो चाहिँ। चाहियो ल, उता नजाऊ है, किलाले गोज्छ। लु हाम्रो चाहिँ रोटी पाकेर रेडी भइसकेको छ। अनि बाबु नानीहरू चाहिँ खाँदैछ, पसिनाले यस्तो भइरहेको छ साथीहरू। अनि फाइनली साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन? हाम्रो चाहिँ खानासाना खाइरहेको हामी चाहिँ सुत्न लागेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूलाई। अनि हाम्रो सबैजना सुतिसकेका छन्, अनि सबैजना। अनि हामी आमा छोरी पनि माथि छौँ। हजुरहरूलाई भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ल त अर्को नेक्स्ट भिडियो नेक्स्ट डेमा भेट्नेछौँ साथीहरू। हजुरलाई बाई बाई। बाई।